Hello guys, welcome back to my YouTube channel. आज हामी चाहिँ टक्क लाएर बाहुबली जान लाग्छौँ है।
फेरि पानी पर्छ है।
अस्तिको प्लान क्यान्सल भयो। आज यस्तो अलिअलि बादल छ, आज सायद नहोला। मेरो बाइक रेडी भइसक्यो, यता रेडी भइसक्यो। यो त हिमाल। हामी यता आज त ढोक त त्यहाँ म पनि ढोक्छु है। ओ गणेश नमो नमो नमो। खाना खाएर पनि हिजो पनि ढोक्यो है। अब चाहिँ आज चाहिँ विशेष पारामा हुन्छ। अब चाहिँ यहाँ किलोमिटर कति छ चेक गरेर है। आज यहाँ हाम्रो यता जेरो देखाएको छ, त्यो देखाएन त 53मा जेरो छ। टक्क लाएर हिँडिन्छौँ है। अब ल खिच्छ भाइ, खिच खिच यताबाट। लामो दूरीको लागि टक्क अलि सेफ्टी जरुरी छ, त्यो भएर हुनाले ग्लोभ्स लाउनु पऱ्यो।
क्यामराम्यान जल्दी फोकस गर। को हो यति राम्रो मान्छे? दुई शब्द जाओस् त।
किन क्यामेरामा खिच्ने भनेको?
हामी किन बोल्ने? कस्तो गर्मी भयो ओइ, अलिक शीतलमा बसेर।
बोलिहाल्नु भने दुई शब्द भर्खरै।
सल बाँध्नु पऱ्यो। कस्तो गर्मी है?
यार यो त पन्जा नलाइलाएको टाइट भयो यार।
यस्तो यस्तो गर न, एकछिनमै खुल्छ।
यो यता टिस्यु टिस्यु टिस्यु।
यो पनि भएन।
पोज दिइरहेको
अब यता।
यो
छाता हाले छाता हालेर लैजाउँ नि अब।
Let's go guys है। अब छाता हाले नि हुन्थ्यो त।
अलिअलि पानीमा त हुन्छ नि।
यो माथि आइसकेपछि भित्र जाने काम नगरौँ, बहुत अलच्छिन लाग्छ।
हेर, नक्कलीहरू। ल लागिहालौँ त्यहाँ 2 मिनटको भिडियो भइसक्यो, यतै 2 मिनटको भिडियो भइसक्यो।
सेम सेम कलरको लुगा लाउनु पऱ्यो।
टाइट भयो के?
ल हामी चाहिँ लगिदिन्छौँ बाटोमा त अब देखाउन मिल्यो भने देखाउनु पऱ्यो, होइन भने खिच्न पनि दिँदैनन्।
तिमी अगाडि हिँड।
ल ओके let's go. ल रेकर्ड भएको छ होइन? क्यामेरा यसरी मोबाइलबाट यसरी खिच्नु होला हाम्रो, यसरी यसरी पछाडिबाट बाइक आउँछ नि त। ल हिँड, यस्तो गरेर यस्तो गरेर।
के भने? ओइ। ओइ आएको।
हो त्यस्तो मिल्यो। हात अलिकति घुमेर अगाडि खिच्यो कि अगाडि अगाडि।
यस्तो खिच्ने होला क्या, यहाँ सुन्नु।
खिचेको कति राम्रो आयो।
त्यही त यस्तो क्या, अब यो गऱ्यो भने यति कुम देखिन्छ होइन, हो यस्तो गरी खिच्यो भने बाइक मात्रै देखिन्छ।
गाडी आएर उडाइदिएला फेरि।
हो ल
यता हेर।
अगाडि हेर अगाडि, त्यहाँ मोबाइलतिर ध्यान दिने काम नगर भाइ।
म रेकर्ड गर्छु है।
कहाँ गयो? अब हाम्रो सिधै नै हुन्थ्यो त होइन? किन त्यसलाई हरान देऊ त ऊ त्यहाँ माथि गएर हाम्रो सिधै अब भन। हरन ल्याउनु भन न। यता हेर त।
जान लागेको हामी बाहुबली झरनामा खासै भक्तपुर भयो।
आज हामी जाँदैछौँ।
जान लागेको।
अस्ति हामी यहीँदेखि फर्केको थियौँ, आज हामी यहाँबाट नि जाँदैछौँ। खतरा रोड आउँछ है यहाँबाट। रोड बिसन्ती अब।
त्यसले ब्याक गर्ने हुन्छ कि अगाडि?
अगाडि कसरी बनाउने?
अगाडि भइरहेको छ।
त्यो त अगाडि भइरहेको छ नि। अब यो अगाडि सेल्फी जस्तो कसरी बनाउने?
बनाउन मिल्दैन, घुम्नुपर्छ कि घुमाउनु पर्छ यो क्यामेरा। मलाई घुमाइदियो।
Hello guys, this is Suman Dasal. उसले केपी शर्मा ओलीले नि हालेको छ नि।
राइट गाइज, हामी चाहिँ ट्याक्क लाएर बाचामरी बस स्टप भन्ने ठाउँमा पुगियो। ल भ्लग गर्छौँ। के भयो? What happened? निन्दा लाग्यो? दिदीहरू आउनु भएको छैन? ओ आउनुभयो। Let's go, let's go, let's go. कति ढिला आएर?
हामी त त्यहाँ एकछिन एक प्लेट मोमो खाएर।
अगाडि के जाउँ, अगाडि केही लानु परेन?
आयो भने डर लाग्छ, 50 देखि तल होइन तातिहाल्छ फेरि।
केही लानु परेन?
कहाँबाट जाने हो?
त्यो हामी ट्याक्कै उता धुलीखेल पुग्नु पऱ्यो पहिला। धुलीखेल हिँड्यो, कुट कुट कुट, पहिला धुलीखेल हिँड्न हिँड्न हिँड्दै गर क्या त, यहाँ रोकिने चान्सै छैन गइहाल।
तेलबाट ल्यायो हुँदैन।
ल ल
अब त भेटाइहाल्छु नि म त। अब
हिँड्दै गर क्या, आउँछु भने हिँड्दै गर। Right, bye bye. ल हामी पनि लागिदिन्छौँ। हो त्यो मुसलमान जस्तो छ त। फाइनल्ली यो चाहिँ हामी चाहिँ धुलीखेल पुग्यो है। यता यहाँ धुलीखेलको होटलहरू, यता धुलीखेलभन्दा यता आइएछ सुन्दिली साइडतिर, धुलीखेलभन्दा अलि अगाडि नै हो। मेरो बाइक तात्तियो यार, एकदम फायर भइसक्यो। हामी चाहिँ अहिले कति 35 किलोमिटर जति हिँड्यो है, धेरै त होइन, 35 किलोमिटर जति हिँड्यो। 35, अब चाहिँ कति छ, त्यही 20-30 त्यस्तै कति छ त्यो देखाउनु चाहिँ होला, 25-30 किलोमिटर कति छ। आउँदै हुनुहुन्छ दिदी। अनि तँलाई के कस्तो लागिरहेको छ त?
मेरो आँखा चाहिँ धुलोले पानी हानिदिरहेछ होइन, पोलिरहेछ।
रातो भइरहेको छ। अर्को हेलमेट ल्याएन? ल्याएन।
अर्को हेलमेट पनि लिएर आएन, चस्मा पनि अस्ति फुटालेको फेरि किन्न पाएको छैन। गाह्रो छ म बिचरालाई।
लेट्स हामी चाहिँ अब यसो दुईजना आउँदैछन् उता, तिनीहरूलाई कुर्दा कुर्दै यार आइसक्यो त्यो गाडी। यो गाडीको त्यो कत्रो मकै त ठुल्ठुलो भइसक्यो त्यो, हेर त यहाँ। ओहो हो, जाउँ जाउँ, किन बस्यो, जाउँ।
हामी चाहिँ भित्र जङ्गलमा पुगिसकेका छौँ, बाहुबली झरनाको जग्गा। यस्तो जङ्गल छ होइन, चट्ट लाएर
बाहुबली त कहाँ कहाँ, यो त कास्की भयो भने।
दामी दामी सिनहरू आइरहेको छ गाइस। माया मेरो तिमी छोरो राख्नु भएको छ पछाडिबाट। तर हामी छ हामी नेपालको झन्डा फरर, हामी चाहिँ सरर माथि चाहिँ मन्दिर रहेछ, कति गाह्रो रहेछ क्या, बस्दा बस्दा पाटा दुखिसक्यो भने।
यहाँ बस्नु जाउँला न, यहाँ बस्नु अलि जाउँला,
हाई,
यहाँ बस्नु अलि जाउँला कि जाने?
थकाइ लागिसक्यो गाइस, जाम।
यहाँ के बसौँ, यहाँ के बसौँ, अलिक शीतलमा बसौँ न।
गाइस के
जाउँ जाउँ।
हेलो गाइस,
हो, पुरै काभ्रे त लामो रहेछ नि त यार।
अब
यहाँ काभ्रे।
अब 20 किलोमिटर।
हत्तेरी गिराउनु पाउन्न यार, यस्तो अफरोड साइड जहिले पनि हिँडाउन नसक्ने। हत्तेरी हत्तेरी।
जाउँ जाउँ।
काभ्रे आयो, काभ्रे। यस्तो खाल्टाखुल्टी हेर हेर, साले नि यता भुक्कडहरू रातो रातो कार्पेटमा हिँड्छन्। जनता हिँड्ने बाटो यस्तो छ यहाँ। आमा बाउलाई गाडीमा राखेर सुई लिएर घुम्न पाए पो मजा आउँछ। ओ क्या डेन्जर ठाउँ छ हौ, डेन्जर डेन्जर, एकदम डेन्जर, बब्बाल बब्बाल बब्बाल। भगवान कसम पछाडिको धुला देखेर केही काम केही बाँकी छैन, पोल्न लागिसक्यो।
हिँड्नुपर्छ फेरि।
गाह्रै जङ्गल छ,
पिरोल पिरोल, त्यो पिरोल त कहाँ डराउँदा यार, पिरोल त लास्टै डराउँछ क्या शिवलङ।
हँ?
भिडियो खिच्दै जाने, भिडियो खिच्दै आउने भन्ने हो। कोही कोहीको कारणले खिच्नु पाइरहेको देखिन। ढिला भएको अझ पुगेन के पो त भन्छन्, पछाडि खिचे।
आइराख्नु भएको छ पछाडि पनि रमाइलो गरेर। मारो यसमा माथि मेरो सानोलाई गाह्रै पऱ्यो रे, साह्रै पऱ्यो बिचरा। बाटो चाहिँ खतरा छ है, यस्तो घुम्ती छ कसम। गाडीमा आएको भए त म भमिट गरेर मर्थेँ होला।
यहाँबाट यो नौबुद्ध जाने बाटो, नौबुद्धमा हार्दिक स्वागत गर्दछ है। यो चाहिँ नौबुद्ध चोक।
नौबुद्ध चोकमा पुगेको हामी गाइस है। अब चाहिँ कति टाढा होला अझै। ठाउँ त दामी छ है, ठाउँ दामी छ कि मजा आउँछ हेर्नु, डर नलागे।
कमर दुख्यो गाइज। औ यतापट्टि चाहिँ यस्तो बबाल ठाउँ छ है, यहाँ तलपट्टि लास्टै मन पऱ्यो। यही एरिया चाहिँ खतरा छ कि।
कस्तो खतरा देखेको कि उ त्यहाँबाट त यहाँबाट भन्दा नि।
ओ my गड, आज त के यार मौसम लास्ट राम्रो छ त यार। ओहो, हाम्रो बाइकहरू एकदमै
मौसम सुहाना
पुग्न चाहिँ हामी कति बजी
फायर।
है, हमको भ्लग बनाना है।
कति बजी पुगिन्छ त्यहाँ?
मौसम सुहाना है, हमको भ्लग बनाना है। अब यस्तो हुन्छ क्या है, त्यो उतापट्टिबाट ओह्रालो उकालो ओह्रालो उकालो अब एक घन्टा चाहिँ लाग्छ होला यहाँबाट।
अझै म ऊ चलाउने थाकेँ थाकेन थाहा छैन, म थाकिसकेँ,
अब थाक्ने कुरो त
पछाडि बस्ने मान्छे थाकिहाल्छ नि,
लास्टै थाकिसकेँ
म चाहिँ लास्टै थाकेँ है, कोही थाकोस् कोही नथाकोस्।
एक घन्टा लाग्छ होइन। अब हामी कति
म त भरे उठ्नु पनि सक्दिनँ होला जस्तो भइसक्यो।
50 किलोमिटर कुद्यो अब ठ्याक्कै तपाईँको 20 किलोमिटर जति होला, 20 बढी छ, 30।
जाऊँ न त,
जाउँ न, हामी त भ्लग बनाउनलाई तपाईँ हिँड्दै भेटाइहाल्छ नि।
जाऊँ।
तिम्रो क्यों रुके हुए यो यार,
हमको दिखाओ जरा ऐसा सुहाना मौसम में।
तेरो त्यो फेसै छैन किन देखाउनु। हो यस्तो छ है, एक एक मिनट गरेर जोडेर टक्क लाएर एक घन्टाको भ्लग हाल्नुपर्छ, एक घन्टाको। Let's go.
नदेखाउने हो, ठिक छ। होइन गाइस, मलाई यहाँको यो घरहरू देख्दाखेरि त होइन, मलाई मेरो मामा घरको याद आइरहेको छ कि। मेरो दाजुको मामा घरतिर पनि यस्तै घर छ नि त मेरो मामाहरूको।
अनि यो घरहरू देखेर चाहिँ मामा घरको याद आइरहेको के। मामा घरको घरतिर जाजरकोटतिर घुम्न गए जस्तो लागिरहेको, मजा आइरहेको छ। त्यो छ थकाइ पनि पुरै लागिरहेको छ है, तर यो वातावरण अनि यहाँको यो घर सर सबै देखिरहेको चाहिँ रमाइलो लागिरहेको क्या, के मजा आइरहेको। अनि म यतिखेर चाहिँ समृद्धि बहिनी सम्झना बहिनीलाई बहुत सम्झिरहेको छु के। हाम्रो ग्याङ हुन्थ्यो भने उत्पातै रमाइलो हुन्छ यहाँ। के अरे
हावाले
नि हो, ठ्याक्कै जाजरकोटको याद आइरहेको छ।
ताप्छ भन्ने ठाउँमा। ओ दिदी, त्यो झर्ना हेर्न जाने त्यही ओह्रालो है बाटो, माथिबाट हो।
बाटो बाटो माथि रहेछ है गाईको। ल ल ल ल ल ल, कसम रातो माटो रातो घर, सेम मेरो मामाको घर के, सेम जाजरकोट, सेम जाजरकोट भने सेम जाजरकोट। मलाई लास्टै याद आइरहेको जाजरकोटको यहाँ, कसम भने। के घाटै घर भिडियो बनाएर चाहिँ घाटै घर घाटै घर पान
भोलिबाट एक महिनासम्म कोठामा थप्नु
के अरे।
एक महिनासम्म कोठामा। अब आज सक्छु भने पछि हामी चाहिँ अहिले ठ्याक्कै कहाँनिर पुगेको छ भन्दाखेरि त्यो यताबाट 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 हाल।
अप्ठ्यारो छ, अप्ठ्यारो छ त्यहाँ,
ए हल्ला छ है तल, हल्ला टोलीहरू।
बाटो त के
मुटु चिसो भयो त
अर्को बाटो थियो कि अहिले यो बाटो किङकङ भएको छ क्या। अहिले चाहिँ हामी यसो एकछिन बस्छौँ अनि जान पर्ला।
खतरा आइरहेको।
कति पैसा आई बाफरे,
झन् तलतिर
उहाँदेखि पानी खान्छु।
बसौँ यार, पानी सानी खाएर जानुपर्छ।
अनि म हल्का उहाँ झरे जस्तै म झरे हो कि त्यो अर्को गरेर
आउँछ दिदी, आउँदै बहुत रमाइलो छ है।
गाउँ रमाइलो, मलाई ज्वरो आइसक्यो।
भने
पछाडि पनि त लास्टै गाह्रो हुने।
हामी नेपालमा के जान्छौँ होला, तर मजा आउँछ बाटो राम्रो हुन्छ।
हुन्छ, बाटो अलि गाह्रो छ।
अब यहाँबाट कति टाइम लाग्छ?
अहिले त बनाउनु पो हो त नि फोन।
अब
यहाँ आउनु त बिहान 6 बजी आउनु पर्ने रहेछ, मलाई थाहा भइसक्यो।
भने होइन मैले अनि बिहानै भनेर किलोमिटर सहित भने, तपाईँले त झन् किलोमिटर सहित भने यति किलोमिटर छ भने होइन, 80-84 किलोमिटर भनेको थिएँ म भनेको।
अनि तपाईँ बनाउनु छ घरमै, म बनाउँछु।
म तपाईँ 2 घन्टा पुग्छ भने अनि नजिकै आउन सोचेँ 2 घन्टा।
कहाँ यो यता बाटो बन्द रहेछ, अरू अरू बाटो छन् अनि के को
हिँड्न नि पर्छ अरे यो बाटो, अघि त्यो बुवाले भने।
कसले भन्नै पर्दैन। यो अर्को बाटो माथि हो होइन, यो बाटो हिँड्नुपर्छ अरे।
अनि के मजा आयो त त्यो।
ए
बाटो बनाउँदै अघि त्यही भने होइन त्यो बुवाले भाइ,
आज बिजोग बनाउनुहुन्छ आज बिजोग भइन्छ।
सर अझै हिँड्नुपर्छ।
अघि त्यो बुवाले त्यही भने।
1 बज्नु लागिसक्यो, घरमा केटाकेटी आउने बेला हुन लागिसक्यो, गाह्रो छ।
ल अब के अरे आज यतै बस्यो होला बास है।
भेनाले नगर्नुहुन्छ घरदेखि यस्तो।
भेनाले लखाट्नु भन्दा पनि बच्चाहरू
कहाँ कहाँ टोकिन्छ तपाईँ बच्चा बच्चीलाई, केही पनि होइन बच्चा।
बच्चा बच्ची त्यस्तो घुवारा राखेर हिँड्छ नि त।
तर कसम यस्तो बाटोमा बजाउनु ल्यायो भने त गाह्रो छ, हैरान तुराउँछ।
स्कुटी ल्याएर मर्ने रहेछ नि।
कहाँ स्कुटीले भ्याउँछ यस्तो।
खाऊ न।
ल त्यो
ल गाइस, हामी चाहिँ अझै आधी घन्टा छ,
यिनीहरू खिच्यो हाम्रो होइन,
मर्नु आँटिसक्यो। बाटो चाहिँ यस्तो छ, यति खत्तम छ बाटो, थाकिसक्यो, थाकिसक्यो, विरक्त लागिसक्यो।
यिनीहरूको कहाँ के अरे खिच्या छ
सिधै सिधै तपाईँको हेलमेट आउँछ नि त नि।
बाटो हिँड्नु बाटो
बाटो हो भगवान्, यो बाटो हो कुनै। ए बाब्रे, बाटो यस्तो छ, थकाइ लागिसक्यो गाइज, अझै पुग्दैनौँ हामी।
ए जा त ल। ए के भयो? बाहिर तानिने क्या दादा? कि डाँडा त?
बाइकले नतानेर मान्छे झार्नु पर्यो।
गाइजहरू, लाइफमा एब्सट्याकल भन्ने चिज हुन्छ होइन, कुनै पनि राम्रो ठाउँको लागि एब्सट्याकल त अभियसली हुन्छ।
मलाई देखाउनु, मलाई देखाउनु।
That's why के गरेको थियो ला पागल जस्तो सब त बोल्नु छैन। अब यहाँ चाहिँ यस्तो हामी त लास्टै उकालै उकालो हो क्या हिँड्ने त, एकदमै बाबाले उकालै उकालो हो, 5 मिनट भएछ।
गाह्रो छ है, गाह्रो। यो बेलुका जाने खत्तम बाटो रहेछ यहाँ त। हाम्रो बिचको ठाउँमा त्यस्तो छैन बाटो, पुरै मान्छे झर्ने अवस्था छ। अब के गर्ने, अरू बाइकले कामै नगर्ला जस्तो।
म त हाँसेरै मर्ने भयो।
त्यसलाई सामान हिँड्ने नबस्छ छिटो हिँड्ने।
यो स्टप गरेर फेरि गरौँ होइन, यो रोकेर फेरि अर्को बनाऊँ।
बन्द
बाटो त खत्तम छ गाइस, खत्तम लास्ट। म त मर्न आँटिसकेँ कसम। यहाँ मकै गोड्ने कार्यक्रम भइरहेको रहेछ। बेला आएन एकछिन रोक्यौँ। पछाडिको मान्छेहरू आएन। ल जाउँ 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 जाउँ।
जाने अगाडि जाने। अलि अगाडि छ रे बाइक तान्दैन अब।
बाटो लास्ट खत्तम छ यहाँ त। दिदीले त रुनु र हाँस्नु भएन क्या हो। बाटो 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 लास्ट डेन्जर छ यार। अझै हामी आइपुगेनौँ गाइज, कहाँ हो भन्ने कुरो थाहै छैन यार। कसम हिँड्दा हिँड्दा थाकिसक्यो। हाम्रो लागि भाइ साहब। बिस्तारै चलाउनु
त्यो माथि त्यो बाटो त्यो काट्नु पऱ्यो अझ।
त्यो उकालो काटेपछि अझै बल्ल बाहुबली झर्ना आउँछ अरे। भगवान् माफ गर्दैन, कहाँ सामान लिया मैंने तो। र हामी चाहिँ अहिले बाइक चेन्ज गरेको है, म चाहिँ बाबुको बाइकमा आएको छु अहिले। सरहरू चाहिँ बढी आउनुहुन्छ दुई र कान्छा। बाटो चाहिँ लास्टै खत्तम छ हौ, होइन त बाबु?
ए कुनै छोडिदिनु यार, बाटो त अफरोड खत्तम छ, खत्तम।
उल्कै रमाइलो छ।
बाहुबली झरनाले खत्तम बनाउने भयो आज।
बिजोग बनाउने भयो बिजोग। यति टाढा आएर फर्केर जाऊँ भन्ने कुरा नि भएन है। पछिको लोग आएर तान्छ त। ओ बाटो अब दाइको बाइक तान्दैन हेर्नु है। तेरिको साह्रै दुःख पाइने भयो आज। घर जाँदा नि मजा आउँछ साँच्ची हो। ल ल भाइ साहब ल। स्कुटीवालाको हालत, स्कुटीवालाको हालत बिचराहरू। मौसम बडा सुहाना है, आज हमको बाहुबली झरना जाना है। ल जाउँ ल जाउँ जाउँ जाउँ। बाटो देखेर मेरो त सातो हो भइसक्यो।
अगाडि छ नि यो बाइकको अगाडि देखाएर होइन, बाटो देखाउनु न। भिडियो त्यस्तो गर्नु क्या भाउजू, अगाडि के बाटो देखाउने होइन, बाइकको ऊ हेरेर।
हजुर म बाइक देखाएको छु, बाटो देखाएको छु बाबु। लास्टै डर लागिरह मलाई बाटो देखेर। रोक्नु रोक्नु रोक्नु, तानेन। अब अभी तो मजा लेंगे। लोग ज्यादा मोटे हो गए उधर। बाटो चाहिँ खत्तम छ हौ।
स्कुटी
कुछ बोलना है क्या?
तातियो कि लास्टै च्याचा गर्छ। केही पनि भन्नु, तिमी पनि हिँडेर आयो माथिसम्म दुईजना। ओ दुईजना हिँडेर आइज न। भोलो सोलो बनाउँदै।
आउनु यहाँसम्म हो क्या, यहाँसम्म। देखो देखो इतने मोटे हैं, कहते हैं चल नहीं पाएंगे भाई साहब। माइला गड दुःख पाइयो, अबदेखि नआउने भन् दिदी, यो लास्ट हो।
जीवनमा आउँदिनँ यहाँ त।
कति हाँस्नु जिराउन्न जीवन हो।
घाम छाया गाह्रो भयो। लास्ट झर्ना कता हो अहिलेसम्म थाहा छैन।
ए मार्यो नि मार्यो मायाले, बबाल मजा नि आइरहेछ है। मेरो चाहिँ पहिलोपटक है यस्तो पहाड एरियामा घुम्न हिँडेको, मलाई चाहिँ मजा आइरहेछ, रमाइलो लागिरहेछ। अनि दिदीलाई चाहिँ अलिकति हिँड्न गाह्रो भयो अरे। उफ कहाँ गयो हौ, छोडेर गइदियो क्या हो?
कुछ बोल्ना है क्या?
सक्दिनँ।
जान जा,
बाटो छोड्नु
तान्छ तान्छ। फाइनली टोलीहरू चाहिँ पुग्यो है। यहाँ आँखा हेरौँ, तपाईँ एकछिन आँखा हेरौँ है। के भयो what?
कति बजी भान्जी पुग्यो होला घर, फोन गरेर एकचोटि।
बेलनारा 2 बजे छ भर्खरै। यहाँ हाम्रो बाइक चाहिँ यहाँ छ। पुगिस् बाबु? यो चाहिँ तिन धारा। अब म चाहिँ गएँ। हामी चाहिँ तिन धारा पुग्यो है। एकदमै ठाउँ बबालै हो, तर गाह्रो भयो क्या आउनु यहाँ।
टिकटक बनाउने हो रे कि?
यतापट्टि एउटा खाजा खाने रेस्टुरेन्ट छ है, कि त्यहाँबाट भएर त्यो बाटो भएर जानुपर्छ क्या, त्यो बाटो भएर। अहिले मौसम यस्तो छ, नआउने बिच बाटोबाट नआउने भन्ने योजना पनि भयो हो। अनि मैले जबरजस्ती ल्याएँ टोलीहरूलाई। बेलुका पानी पर्ला जस्तो छ है, यस्तो कालो कालो भएको छ माथि। पानी पऱ्यो भने जान त यस्तै हो, गाह्रो होला जस्तो छ। यो चाहिँ यो रेस्टुरेन्टमा चाहिँ के भन्छ भन्दा टाढा छ, अब ट्रान्सपोर्टेसन कस्ट बढी लाग्ने भयो हुनाले, ध्वनि सनी धेरै लाग्ने भयो हुनाले अलिक महँगो नै छ खानेकुराहरू। अनि हामीले आज केही पनि ल्याएन, किन भन्दाखेरि पानी पऱ्यो भने अब के ल्याएर कामै छैन भन्ने हिसाबले ल्याइएन। यहाँको पानी चाहिँ यो पाइपबाट भएर लिएर आउँछ यिनीहरूले। हाम्रो यो ग्याङहरू त त्यहाँ आउँदैछ, त्यहाँ यो ग्याङहरू आउँदैछ। हामी चाहिँ चट्ट अब लाग्दिनु पर्ला। यो
पागल भयो भन्ला है मान्छेले।
ओ यो चाहिँ हो हाम्रो एरिया, एकदम ब्युटिफुल एरिया। यो चाहिँ वाह क्या दामी ठाउँ छ यार, लास्टै दामी देखिरहेछ। खाऊ खाऊ, मिनरल वाटर किनी खाने यस्तै हो। खाऊ।
यो थाकियो,
कस्तो लाग्यो, कस्तो लाग्यो?
धेरै गाह्रो भइरहेछ मलाई।
गाह्रो भइरहेछ दिदीलाई।
खाने पानी त हो नि।
खाने पानी त हो नि।
हेलो गाइस, म चाहिँ मूल पानी खाइरहेको छु। यहाँ भुक भुक गरेर पानी आइरहेको, पाइप फुटेको रहेछ।
खाऊ खाऊ। दिनदिनै एउटा भ्लग बन्थ्यो होला बन्न त है, हाम्रो ठाउँतिर नबनाएर हो।
भएन पानी सँगै नि खानु
औ
हाम्रोमा देखाउने।
यस्तो छ बाटो, यो चाहिँ बाटो हो। पहिला पहिला यो रेलिङहरू थिएन क्या, अहिले चाहिँ रेलिङ हालेर रहेछ। पहिला यो रेलिङ केही पनि थिएन, अहिले चाहिँ रेलिङ हालेर रहेछ। अहिले चाहिँ हामी
रेलीमा नगर खालपटा दिलको लाउनु हुँदैन भाग।
हजुर कहाँसम्म भने म तपाईँलाई देखाउँछु है। त्यो पारी छ नि त्यो डाँडा, त्यहाँबाट झर्ना देखिन्छ, त्यहाँबाट ओह्रालो जानुपर्छ, झर्ना जाने भए।
म जान्छु तिमीहरू गएर।
जाउँ हुन्छ, तपाईँ नजानु होला, जाउँ त्यहाँ झर्ना त हेर्नु न। लाग्यो अब हामी। यस्तो छ बाटो चाहिँ, यो रेलिङै रेलिङ भएको बाटो यो हो। हामी यस्तै जानुपर्ने हुन्छ। हावा एकदम लागिरहेछ,
यहाँ त परिवारै आएर चट्ट होइन। राति रे
मलाई त गाह्रो लागिसक्यो।
कति बजी पुग्ने?
फाइनली हाम्रो ठाउँ पनि आइसक्यो। यो माथि चाहिँ त्यहाँ वेटिङ एरिया बनाएको छ, त्यहाँबाट तल हेऱ्यो भने झन्डा त्यो के अरे झर्ना देखिन्छ। त्यहाँबाट तल हेऱ्यो भने हावा लागिरहेको छ दिदी, यो भोइसै नसुनिने भयो क्या सिनेमाटी।
यहाँबाट देखिन्छ।
यहाँबाट खतरा देखिन्छ,
अहिले भिडियो खिच्छ, भोइस पछि हाल्दा नि हुन्छ नि।
त्यो मजा आउँदैन नि त फेरि त्यसको त।
यो झर्ना
यो बाहुबली झरनामा अहिले चाहिँ नआउनु होला होइन, कामै छैन। तर कस्तो लाग्यो?
एक त भ्लग बनाउनु पाइरहेको छैन, दोस्रो कुरो थर्काइरहन् झन् बाटो।
के अरे ए सुनिँदै सुनिँदै आवाज सब हावा यतिमै बोल क्या भोग्न। यहाँ बाख्रा चराउने एरिया पनि आइयो, जाने त्यहाँबाट हो।
त्यहाँबाट त गखानु देखाउनु
कैसे लाग्यो आपको?
लाग्नु त अब डाँडा पाखा लिएर रमाइलो लाग्छ है, तर रिस पनि उठिरहेछ, कारण भ्लग बनाउनु दिइरहेको छैनन्, दोस्रो थर्काइरहन् बाटो बाटोमा, तेस्रो कुरो खानेकुरो फिटिक्कै के ल्याएको छैनन्, म मर्न आँटेको पेट कुतकुताएर, चौथो कुरो दुःख गरेर आयो आयो त्यो पानीको हालत हेर्नुहोस् त
पानी सुकेर हैरान भएर चाहिँ यो चाहिँ नआउनु होला अब भन्छु भने।
क्या होला, बाफ्रे बाफ्रे डेन्जरै होला भनेर आइदिएको त पहाड त डेन्जरै छ फेरि झर्न त, कम त दुःख पाइयो। अब फोटो खिचौँ।
माथि यस्तो गर्नु।
ए दुईजनाको खिच भने
भिडियो खिचिरहेको छु यार, कस्तो बनाउँदो रहेछ यार।
बनाउँदै।
ल आइज आइज, अब अर्को अर्को अर्को। हामी जानुपर्ने चाहिँ त्यहाँ हो होइन, पानी सुक्यो भनेर गइएन। पानी एकदमै सुकेको छ, नगए नि हुन्छ, पास छ पानी सुकेर। यसको यहाँ भिडियो खिच्यो। यो चाहिँ त्यो बाटो भएर आएको, एकदमै हावा लागिरहेछ। अहिले चाहिँ त्यो पनि बनाएर छ, पहिला थिएन, बनाएर चाहिँ।
त्यसो आउनु त, आउनु, म माथि चढ्छु पहाडमा।
ए न त्यहाँ छोड यता, म खिच्दैन खिच्दैन, म खिच्दैन त, जा त, म खिच्दैन। पागल पागल काम बाहेक केही पनि छैन यार, झगडा छ यहाँ। आइज, अप्ठ्यारो छ, छिटो आइज भने।
नेपाली गर्ल म आइहाल्छु कि।
साइको साइको काम आयो, काम चाहिँ साइको काम बाहेक केही पनि छैन यार। ल
आउनु त उता।
अब चाहिँ हामी जान्छौँ, यहाँ धेरै ल्याङ भइसक्यो। ल यसलाई चाहिँ यो मैले चाहिँ अलिकति केही चिज पनि छोडे जस्तो लागिरहेको छ है। लाजै हो यो, लाज लाग्यो मलाई चाहिँ वास्तवमा। ल आइज, अब चाहिँ लाग्नुपर्छ।
हामी चाहिँ फर्किँदैछौँ। बोक्नु त नहीं बोक्ते मुझे।
बोक्नु सक्दैन। आहा, क्या जाउँ, क्या कहाँ जाउँ, नजाने हो अब यहीँ बस्ने।
होइन किलोमिटर त
हामी चाहिँ अब जाने प्रक्रियामा छौँ है। अघि चाहिँ म नराम्रो देखेको थिएँ होला, अहिले चाहिँ यसो मेकअप सेकअप गरेर एकदम देखिरहेको छु।
हामी झर्नामा जान सकेनौँ, झर्ना सुकेको रहेछ भन न।
अहिले चाहिँ मेरो बुढो जस्तो देखिराख्नु भएको छ है। अघि चाहिँ घटेडाको उयो जस्तो
आओ
मैको सबैभन्दा राम्रै आउँछ।
देखिनु।
यिनीहरू कहाँ खान नपाएर फेरि जे पनि खान्छन् है। अब हामी चाहिँ
तपाईँ त त्यसै राम्री, यसै राम्री, उसै राम्री।
यहाँबाट अलिकति भ्लग बनाऊँ सानोतिनो। ए एउटा भिडियो खिच्छ केटी। यो चाहिँ बाटोमा पहिला टोयलेट थिएन, अहिले चाहिँ टोयलेट बनाएर चाहिँ यहाँ, किनभने बाहिरतिर यसो झारतिर गएर हग्नु हुँदैन भनेर, जहाँ पाए त्यहीँ हग्ने मान्छेले एकदमै नराम्रो हुन्छ, हो कि नै दाइ? हो। यो के अरे, यो टोयलेट कहिले कहिले बनायो? हो, युज भएको छैन है। ए ल
भइदियो भए हामी उद्घाटन गरेर जानु।
ल, धन्यवाद। यस्तो बनाउनु पर्छ। यता त यहाँ वासिङ मेसिन पनि रहेछ,
कहाँ छ वासिङ मेसिन?
वासिङ मेसिन।
आउने भन न बेसन।
त्यसपछि यता हग्ने पिसाब फेर्ने
त्यो ठाउँमा माथि एउटा उसले गरेको त अघि पनि देखाएको थियो।
हो त्यो। अब यहाँबाट चाहिँ हामी सर लागिदिन्छौँ। आज चाहिँ यति नै हो, धेरै केही पनि भएन। यता फोटो सेसन कार्यक्रम, यता भान्जीलाई फोन हान्ने कार्यक्रम भइरहेछ होइन।
छ।
अब चाहिँ मैले चाहिँ यहाँबाट टक्क लगाएर अब चाहिँ हामी लागिदिन्छौँ।
ए ल ल, चाउचाउ खाऊ। अनि त्यो बिस्कुट पोट्याटो क्रेकर के के लिएर आएको अङ्कलकोबाट, अनि होमवर्क गरेर बस।
यिनीहरूले जेसुकै भन्नु होइन, हामीहरू चाहिँ गइहाल्छौँ। यिनीहरूले सुट गरेका छन्।
म होमवर्क गरेर बस ल।
अहिले चाहिँ यो नयाँ हालेर चाहिँ यो चाहिँ यो मान्छे नयाँ हालेर छ।
यहाँ माइजूहरूसँग हो क्या?
ओ यो
कहाँ हो यो? मलाई पनि थाहा। कसलाई सोध्ने?
कपाल बिग्रिया बिग्रिछ हेर।
भान्जी अर्को मामाको ऊ हेर्न आएको के, गर्लफ्रेन्ड बुढी हेर्न आएको, बिहा गरिदिने अरे, त्यही भएर।
ओहो, साँच्चै।
अर्को मामाको
68.6 kilometer भनेपछि कति रहेछ? 68.6 किलोमिटर रहेछ काठमाडौँबाट यहाँसम्म आउनुलाई। 68.6 किलोमिटर, 68.6 किलोमिटर चाहिँ यहाँसम्म। ल टेस्ट पनि भयो, अब चाहिँ हामी लागिदिन्छौँ। त्यो ठाउँ चाहिँ पुरै वाउ टाइपको रहेछ कि, एउटा बस्तीको परिकल्पनाको हिसाबमा बनाएर रहेछ। यस्तो दामी छ। मैले यहाँ बाइक रोकेर हेरेँ है, त्यहाँ मेरो साइडमा बाइक छ, बाइक रोकेर हेरेँ कि बवाल लाएर मलाई सही बनाएर। ओहो, यो चाहिँ एउटा बस्ती प्लटिङ गरेर चाहिँ यहाँ जग्गाहरू पनि महँगो होला। यो हो, यो यस्तो छ। अहिले फेरि यस्तो छ यता फेरि। वाउ, दामी देखाएको छ ल।
आउनु आउनु।
यो मैले चाहिँ अलिकति केही चिज पनि छोडेको जस्तो लागिरहेको छ है।
क्यामेरा।